ममता काफ्ले भट्ट अमेरिकामा बेपत्ता एक नेपाली नर्स चेली। उनी बेपत्ता भएको पनि झन्डै 4 महिना हुन लाग्यो। ममता काफ्ले बेपत्ता भएको जानकारी उनका पति नरेश भट्टले अगस्त 5मा जानकारी दिएको भए पनि प्रहरीले अन्तिम पटक उनी जुलाई 29मा उनकी आफ्नी आमासँग बोलेको बताएको छ। यसै विषयमा ममता काफ्ले भट्टकी आमा गीता काफ्ले र उनका दाई महेश काफ्लेले उनको बेपत्तापछि पहिलो पटक हृदय विदारक घटनाको बारेमा WUSA 9सँग कुराकानी गरेका छन्। ममताकी आमा गीता काफ्ले भन्छिन्, म उनीसँग दैनिक 1-2 पटक कुराकानी गर्थेँ। उनी सबैलाई साथ दिन्थिन्, सबैको भलो चिताउँथिन्। घरका लागि मात्र नभई उनी सबैका लागि दयालु थिइन्, उनका दाजु महेश काफ्लेले भने। दुवैले उनको वर्णन गर्दा आँसुको सामना गरे। मेरी छोरी सानैदेखि नै धेरै मेहनती र इमान्दार थिइन्। मेरी छोरी जस्तो इमान्दार र मेहनती कोही नदेखेको उनकी आमा बताउँछिन्। उनले नर्स बन्नको लागि कडा परिश्रम गरेको र नर्स पेसा एकदम मन पराउँथिन्, उनका दाई र आमा दुवैले भने। उनी आफ्नो पढाइमा एकदम अब्बल थिइन्। सानैदेखि नै कसैलाई देख्दा नमस्ते अभिवादन गर्ने र उच्च सम्मान दिने गर्थिन्। उनले आजसम्म कसैलाई गलत नगरेको उनकी आमा गीता बताउँछिन्।
सबै मान्छेहरूलाई नमस्ते भन्ने, सबैको लागि भलो चिताउने, सबैको धेरै माया गर्थ्यो, धेरै उसले पनि माया।
गीताले बताइन् कि अन्तिम पटक आफ्नी छोरीसँग जुलाई 29मा कुराकानी गर्दा कहिल्यै आफूलाई दुःख, अप्ठ्यारो, समस्या परेको नकारात्मक कुरा भनिनन्। जहिल्यै राम्रा कुराहरू मात्र बोल्थिन्, आफ्नो दुःख पीडा साझा गरिनन्। फोनमा बोल्दा आफ्नो काम र एक वर्षकी छोरीको मात्र कुरा गर्ने ममताकी आमाले बताउँछिन्। अनुसन्धानकर्ताहरूले ममता काफ्लेलाई के भयो होला भन्ने कुराको चिन्ताजनक चित्र कोरेका छन्। अदालतको कागजातमा मनासस पार्क प्रहरी अधिकारीले आफूहरूले पर्याप्त मात्रामा डिजिटल र फोरेन्सिक प्रमाण फेला पारेको र प्रहरीलाई नरेशले आफ्नी श्रीमती हत्या गरी यस घटना लुकाउने प्रयास गरेको बताए। आपराधिक उजुरीमा हत्या घरभित्र गरेको र शव घरबाट तानेर बाहिर निकालिएको प्रमाण भेटिएको लेखिएको छ। महेश काफ्लेले यो घटनाको बारेमा कल्पना गर्न र खासै बोल्न नसकेको बताए। अहिले ममताकी आमा र दाई उनकी छोरीको हेरचाहको लागि अमेरिका गएका छन्। उनीहरू ममताको छोरीको हेरचाहमा ध्यान केन्द्रित गरिरहेका छन्। उनले समुदायबाट प्राप्त गरेको सहयोगको लागि सदैव आभारी रहेको पनि बताए र आगामी दिनहरूमा पनि साथ समर्थन दिइराख्न अनुरोध गरे। मेरी बहिनी हराएपछि उनलाई खोज्न सहयोग गर्नुहुने सबैलाई धन्यवाद दिन चाहन्छु, महेश काफ्लेले भने। गीता काफ्लेले पनि भनिन्, म अमेरिकामा रहेका सबैलाई धन्यवाद दिन चाहन्छु जसले वास्तवमै यो घटनालाई लागि परेर मद्दत गर्नुभयो र तपाईँहरूको सहयोग बिना यसरी अनुसन्धान र खोजी नभई ममताको केस सेलाउने बताइन्। ममताकी आमा र दाईले ममता नभए पनि ममताको चिनो उनकी सानी छोरी रहेको र उनको पालन पोषण हेरचाहमा केही कमी हुन नदिने र ती सानी छोरीलाई हेर्दै ममताको झल्को मेट्ने बताए र आगामी दिनमा ती सानी छोरीको उज्जवल भविष्यको लागि सक्दो सहयोग सबैले गरिदिनु हुन र राम्रो कामना गरिदिनु हुन अनुरोध गरे।